कि भेनासँग बस्नु पर्यो।
लोखन्ती हो, लोखन्ती हो,
भेनालाई रुजा आयो।
लोखन्डे होला, लोखन्ती बेहुली, बेहुलीको चाहिँ अहिले टिका छैन।
लोखन्ती। ल बेहुलीको फेरि छोरी यहाँ। ल हामी यहाँ आइपुग्यौँ। एकछिन आराम गर्ने हो कि जाने? आराम गर्ने परतिर गरौँ न त। हो रहेछ, अक्करको भिर चाहिँ अक्करको भिर जस्तै रहेछ। यस्तो ठाउँमा हेर्नु त है, माथिबाट मान्छे लड्यो भने त यहाँ आइपुग्दो रहेछ नि त नि। ल मेरो बुढोले यसरी दर्शन पनि गर्नुभयो। घन्टी पनि बजाउनु पर्यो नि त।
यस्तो चाहिँ गाई कुलुङ्गी बिहा गर्नेलाई रित।
फोकस गर्नु न यहाँ, यहाँ फोकस यता होइन हौ, यता यो चिरामा।
ओकोची
ओकोची ओकोची
ल ओकोची डुडु
अर्काउने ल तिनटा तिनतिर आउनु न, तिनटा तिनतिर। आमा कति गरौँ
यो चाहिँ एकैचोटि
दुई धार नै हो तैँले त उचाल्नै सक्दैन।
तिम्रो र मेरो बिहे सके जस्तो ड्याङ्गै सकिहालेको क्या।
ए ल
हामीले सकेपछि
र यसरी चाहिँ तयारी हुँदैछ ल गाउँघरमा है।
हुँदैछ हाम्रो।
सन्देश चाहिँ पुऱ्याइदिनु होला।
ल एकदम एकदम यहाँनिर
सुपर कन्याहरू एकदम होइन, हामी सबै सुपर कन्या हो।
हो। ल है ल है हाम्रो
तर यो हामीले यसरी गाउँमा यो आलबटुको माजुको हेर्दाखेरि नै फेरि केटीहरू आउँदैन होला नि त। समस्या चाहिँ त्यो छ।
त्यस्तो हुँदैन होला।
ए हो,
होइन हाम्रो पेसा यो छालबटुको हुने त त्यति खासै मानिँदैन होइन र।
होइन तर पनि यहाँनिर छोरी मान्छे नभएको अवस्थामा होइन ल है निकै यो गाउँमा चाहिँ ल है यसरी भाँडा मोल्दै हुनुहुन्छ है।
धन्यवाद।
ल यहाँनिर हाम्रो बहिनी धारा पनि कस्तो राम्रो नि हो,
पनि अब भाइरल हुने पर्यो कि
कस्तो राम्रो गाउँ। तर यहाँ आइपुग्ने एकदम
घन्टी होइन, मेरो मान्छे हो।
घन्टी हो क्या, घन्टी हो, देखाउँदा हुन्छ। म बोल्छु हिँड्ने पनि सिद्धान्त।
अब चाहिँ
मासु भात दराम दराम।
ल यसरी चाहिँ यहाँनिर भतिज हुनुहुन्छ, यहाँनिर हाम्रो आमा हुनुहुन्छ।
मासु भात ल हाल त भतिज जेठा जेठा खोलिहाले।
यतापट्टि यसरी पकाउँदै हुनुहुन्छ, यतापट्टि पनि हाम्रो आज हाम्रो दाइको विष्णु खम्ची।
कुरो बुझ्दैन यो पनि, उता फर्की, तेरो जुत्ता उता खोल। बिहे गर्नु अगाडि जमानामा कति थियो त्यस्तो नाथे
कान्छो म यहाँ आइपुगेँ ल भन्दै म्यासेज भिडियो बनाउनु भएको थियो क्या, मैले पनि त्यो भिडियो चाहिँ भेटेको थिएँ क्या। अनि यही पुल रहेछ मेरो कान्छोको भुप्पु मायालु को हुनुहुन्छ कुनी जो भए पनि। सबैलाई नमस्कार। यतिखेर चाहिँ हामी हाम्रो घरमा छौँ बगुवामा, र अब चाहिँ हामी बगुवाबाट चाहिँ भोजपुर जाँदै ए अब सुरु भयो हाम्रो यात्रा। बाइक यस्तो छ, जुत्ता रिसाएर हैरान भइसक्यो। ल सबैजना बाई बाई। ल ल बाई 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 बाई। ल भोजपुरसम्म रहनेछ। साथीहरू अहिले चाहिँ हामी धरानतर्फ जाँदैछौँ। बगुवाबाट हामी चाहिँ यहाँ आइसकेका छौँ।
कहाँ आइपुग्यो?
माथिको पेट्रोल पम्प जुन चाहिँ हाम्रो धरान शिवधारा भनिन्छ।
बुद्ध चोक।
दर्शक महानुभावहरू साथीहरू, अहिले चाहिँ हामी भेडेटार आइपुग्न लागिसकेका छौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ तल चाहिँ हाम्रो धरान बजार, त्यसपछि यतापट्टि हाम्रो दाइको छ भेडेटार। भेडेटार आइपुग्न आँट्यौँ है। एकदमै सुन्दर र हाम्रो यो पूर्वको पर्यटक स्थल पनि भनिन्छ यो भेडेटारलाई। हामी भेडेटार आइपुग्न लागेका छौँ। अलिक स्लो बिस्तारै सर्ट चलाएर गेट देखाउँदै भेरेटार बजार। ल यस्तो छ। र अब हामी चाहिँ यताबाट चाहिँ हामी कोशी प्रदेश भनेर चाहिँ भनिरहेको छ। यो गेट छिरेर हामी चाहिँ तमर पुल हुँदै घिलेतर्फ जानेछौँ। ल हाम्रो यात्रा जारी रहनेछ दर्शक महानुभावहरू। ल भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिरो राइडर यहाँनिर बाइक कुदाइरहनु भएको छ, अगाडि दाजुहरू हुनुहुन्छ र नाना हुनुहुन्छ र हामी चाहिँ यात्रामा छौँ है, यात्रामा छौँ। ल भोजपुरको यात्रामा छौँ। पक्कै पनि आज पनि हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूहरू पनि भोजपुरतर्फै जानुभएको छ अरे भन्ने कुरा जहाँसम्म सुनेको छु। भेट्यो भने हामी पनि भेट्यो भने यसो भेटघाट गरौँला, नत्र हामी सरासर जानेछौँ भोजपुरतर्फ। अनि त्यसपछि सालपा सिलेचुङ पनि हामी यहीँबाट गएको थियौँ, फेरि याद आयो मलाई कति सालपा सिलेचुङ गएको। आइपुगिसकेका छौँ। बनिसकेको छ है। अहिले पनि बनेन भने त समस्या आइहाल्छ होइन। कति छ? कस्तो राम्रो छ। ल खै अब चाहिँ हामी तमर आइपुग्यौँ। तमर ल हालत चाहिँ यस्तो भइरहेको छ, ठुलो ठुलो अलिक नाजुक छ। ल पछि हामी तमर आइपुग्यौँ र हामी जाँदैछौँ। ठ्याक्कै तमरको पुल देख्दाखेरि तपाईँहरूलाई कतिको याद आउँछ, किनभने तपाईँहरू पनि बाटो हिँड्नु भएको छ होला। विशेष गरेर यहाँ फोटो खिच्नुहुन्छ तपाईँहरूले। उखुको बारी हेर्नु न। ओहो ल ठ्याक्कै हामी तमर आइपुग्यो। कता बिसाउने हो? ल ओहो तमर खोला पल्लो पल्लो छेउ बिसाउ न। ल नेपालको झन्डा छ है दायाँ बायाँ चाहिँ पुरै। ल त्यो बिचमा चाहिँ के बनाएको कान्छा?
त्यही त हौ, ठुलो ठुलो उयो लाने
के लाने?
भारी भारी यो कुले नसक्ने त्यहाँबाट जान्छ क्या।
अँ अनि त्यहाँबाट चाहिँ कसरी जान्छ?
कसरी जान्छ यसरी निकाल्छ कुदेर।
ए गाडीहरू मैले त देखेको थिइनँ नि पहिला त। अनि गाडी बगाउँदैन। ल है ठ्याक्कै हामी तमर फारिछौँ। ओहो माछाको सिलीहरू त। हाम्रो नानाहरू नमस्ते नमस्ते दाजु। ल बल्ल बल्ल हामी आइपुग्यौँ। ल
नक्कली माछा नि,
असली माछा खोइ
नक्कली माछा उयो
कहाँ हो नक्कली माछा? सक्कली माछै हो नि,
नक्कली हौ,
कसरी नक्कली हो?
सक्कली भए त किनिहाल्थेँ नि।
ल
ढिलो हुन्छ होला, जाउँ हौ।
चिसो खाएर जाऊँ न,
ए कति ढिलो भयो क्या हिँडाइ।
ल ल
दुईटा सानो बियर दिनु।
यसरी अब चिसो खाइन्छ। त्यसपछि अर्को चिसो चाहिँ यस्तो छ अब।
थकाउन हौ।
ए चेस पनि के गर्नु?
ओम शिव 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 शङ्कर भोला। ल एक घुर्की खाँदाखेरि केही नहोला,
कोनी है कोनी।
5-6 घुर्की हानेपछि चाहिँ अलिक हल्लिने होला।
ल के गर्नु, यो राई मतवालीहरू जातले पाएको अरे यो चाहिँ।
नाना
ल अब हामी फेरि हिँड्यो।
यसो हल्का चिया पानी अब बाटो लाग्यो।
ए अहिलेसम्म बोली आएको थिइनँ, चिया पानी खाएपछि बोली आउँदो रहेछ।
हामी यस्तो उतो उतो यस्तो उतो।
बजार।
ल हामी गाइस कम्मर पनि चढेर अब लाग्यो है तल मूलघाट।
ल अहिले चाहिँ हामी धनुका आइसक्यौँ। धनुका जाने तल बसपारी जाने बाटो र अब चाहिँ हामी हिँडेतर्फ लागिरहेछौँ है। ल र ठाउँ ठाउँमा जानकारी दिँदै तपाईँहरू सामु आइरहेको छु। भिडियो पनि अझै पनि अन्तिमसम्म हेरेर साथ दिनु होला। हाम्रो गाउँ कस्तो छ है त, अब भनौँ न मेरो कान्छाको चाहिँ जन्मस्थलतिर पनि जानेछौँ र त्यहाँनिर हेर्नेछौँ कस्तो रहेछ। उहाँ पनि सानैमा झर्नु भयो अरे होइन? कति वर्षमा झर्नुभएको? 2.5 वर्षमा झर्नुभएको। आज चाहिँ हामी त्यो ठाउँ जाँदैछौँ, उहाँ जन्मेको ठाउँ। ल सौभाग्यवश हाम्रो बाबा आमा पनि जानुभएको छ, हामी बाबा आमासँगै छौँ र तपाईँहरूलाई देखाउँदैछौँ भन्दै हामी अगाडितर्फ बढिरहेछौँ है। ल सधैँतर्फ हामी गइरहेछौँ। यस्तो छ र तपाईँ पनि देश विदेशबाट हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँहरूको ठाउँ हिले बजार चाहिँ यस्तो भइरहेको रहेछ अहिले। ल विशेष गरेर यहाँकोलाई भन्दा पनि विदेशमा हुनुहुने र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष देखाउन चाहे, किनभने तपाईँहरूको ठाउँ यो हिले बजार डुम्बाको ठाउँ, डुम्बा। ल हिले आए है हिले। कहाँ रोक्ने? ल अब चाहिँ हामी हिलेबाट कता जानेछौँ?
पाखरीबास हुँदै लेगुवा हुँदै
पाखरीबास। ल यताबाट हो।
अर्को बाटो हो क्या यो।
ल अब चाहिँ हामी हिलेबाट चाहिँ पाखरीबास लेखुवा हुँदै भोसुङतर्फ जानेछौँ। ल यताबाट बाटो होइन। ल है यस्तो छ हाम्रो यात्रा। ल दोस्रो महानुभावहरू, अहिले चाहिँ हामी पाखरीबास होइन, यो पाखरीबास बजार आइसकेका छौँ। ल यसरी मुगु फलाटे भोजपुर। ल बिसाउनु पर्यो त आइपुग्छ। बिसाउनु भयो?
कस्तो त को त भएको आम छुर्मे बुढा, आइलाको छुर्मे बुढा
ती रातो भएछ, देखाउनु त दाजु नि, यस्तो छुइहाल्नु भएछ, स्यात्तै पोलिदियो अरे।
तातेर क्या ब्रेकको यो प्लेट हाम्रो रिङ।
झन् छिटो भएछ र
चुरोट माग्यो अनि दिएको त निकालेर दिएको त अनि कति छिटो गएर छुइहाल्यो त।
ल
मेरो त अगाडिको त त्यो छैन।
गरेको थिएँ, त्यति साह्रो भएन होला भनेको त आमा ट्राईमा त कति छिटो
पैदल हिँड्नुभयो के यहाँ?
भरे यहाँबाट सिधै यहाँदेखि यस्तो झर्छ
किन पानी छ त अन्त? किन?
यहाँदेखि कहाँसम्म पैदल हिँड्नुभएको?
माथि आफ्नो पुर्खौली घरसम्म।
भोजपुर?
भोजपुर होइन, सँगमा यस्तो अब सँगसँग त शोभा भन्छ हाम्रो यो उयो चाहिँ, हाम्रो ऊ चाहिँ अब खातबारी भन्दा हुन्छ।
भनेपछि कहाँदेखि हिँड्नुभएको? बगुवाबाट हिँड्नुभएको कि के हो?
बगबाट यो हिलेसम्म छ, हिलेसम्म बाटो थियो।
बराहक्षेत्र।
हिलेदेखि यता चाहिँ बाटो यो पाक्री बाटो बाटो थियो।
ए हजुर,
त्यतिखेर आर्मीले पुरा खन्दै, आर्मीले खनेको यो पहिलाको बाटो चाहिँ अहिले चाहिँ पसेको त पहिला चाहिँ त्यो कच्ची बाटो त आर्मीले पुरा खन्दै आउँथ्यो
ए पहिला हिँडेर पुग्नुहुन्थ्यो है संखुवासभा?
हिँडेर पुग्दा 3 दिन।
कति दिनमा पुग्नुहुन्थ्यो दाजु?
यहाँबाट हामी माथि आफ्नो जन्मथलो पुग्दाखेरि 3 दिनमा, त्यो पनि भारी नबोकिकन है पहिलामा भारी
3 दिनमै। भारी नपुगिकन हिले चाहिँ कति दिनमा आइपुग्नु भयो? हिले चाहिँ एकै दिनमा?
हिँड त्यही 3 दिन।
हिले चाहिँ एक दिनमा?
त्यही त माथि यहाँ माथि जाँदा पनि 3 दिन, आउँदा पनि 3 दिन है
ए होइन, के अरे उता तल बरा क्षेत्रदेखि चाहिँ हिले एक दिन आइपुग्छ हिँडेर?
हिँडेर। त्यो चाहिँ म हिँडेको छुइनँ त्यो तलबाट चाहिँ होइन, हिलेसम्म चाहिँ जस हिलेबाट चाहिँ त्यहाँ जाँदा 3 दिन लाग्छ, त्यो पनि भारी नबोकिकन।
ए हिलेबाट चाहिँ हिँड्नुभयो। ए ल यो तातेर एकछिन न,
जाउँ जाउँ जाउँ। सेलासाको
तपाईँ पनि पानी हाल्नुभएको?
छिट्टो सेलाउँछ क्या यो त, यस्तो उयो मात्र हो क्या, दुलो दुलो पारेको त सेलाउनुको लागि त हो नि।
ल
हेर पानी खोला
माङमाया खोला पुल। ल आइपुग्यौँ हामी र सबै जाँदैछौँ है। अब चाहिँ हामी कहाँनिर जान्छ?
आइपुग्यो। अब
लेकुवा आइपुग्यौँ अब हामी। त्यसपछि
जाने बाटो छुट्टिने हो, संखुवासभा जाने।
जाने। यो ठाउँ आउँदाखेरि सालपासी लिसुङ गएको पनि याद आयो। यो बाटोहरू, यही बाटो हुँदै आएको थियौँ हामी। जुन चाहिँ धरानको होइन पूर्व हुँदै हाम्रो बेला सापाङसँग टिम आएको थियौँ। लगभग लेकुवा आयो। ल ओहो, लेकुवा बजार। यो चाहिँ रहेको छ लेकुवा बजार, हिले काशीबास हुँदै लेकुवा। लेकुवा बजारको मेन होला यो होइन। अब कहाँबाट आउँछ फेरि?
यताबाट भोजपुर जाने गाडी हो,
हामी कता जाने?
हामी यता खानपारी
भोजपुर खानपारी। अनि हामी यतै जाने होइन,
हामी माथिदेखि हो।
यतैदेखि होइन, यो पुल होइन,
तर्नु चाहिँ हामी तर्छौँ यो तर्नु चाहिँ, तर हामी माथि कति घाट
यो यसरी हेर्नु न, अहिले पनि मकै यति यत्रो छ है। भनेपछि कोहीतिर कोहीतिर फलिसकेको छ, कोहीतिर यस्तो है। भनेपछि यहाँनिर 12 महिना होइन हिँडेको छैन कान्छा होइन। र मकैहरू हेर्नु कस्तो मजाको छ कि। यो चाहिँ सबै तमोरको के अरे यो के अरे कुन खोला अरे कान्छा?
हो क्या,
यतापट्टि खोला, हाम्रो यो नदी चाहिँ कुन नदी रे कान्छा?
अरू हौ।
अरुण। हाम्रो अरुण नदी, अरुण तमर तरेर हामी अरुणतर्फ आएका छौँ। अगाडिको के बनाउनु भएको हौ? यहाँबाट पानी उ गरेर निकाल्न आँटेको के हो? ल अब चाहिँ हामी अप्परको भिरतर्फ लागिरहेछ है।
अक्करेश्वर महादेव मन्दिर पनि ठ्याक्क रहेछ यहाँनिर, शिवाढोक। ल हामी यहाँ आइपुग्यौँ। एकछिन आराम गर्ने हो कि जाने? आराम गर्ने परतिर गरौँ न त। हो रहेछ अक्करेको भिर चाहिँ अक्करको भिर जस्तै रहेछ। यस्तो ठाउँमा हेर्नु त है, माथिबाट मान्छे लड्यो भने त यहाँ आइपुग्दो रहेछ नि त नि। ल मेरो बुढोले यसरी दर्शन पनि गर्नुभयो। घन्टी पनि बजाउनु पर्यो नि त
यो त मेरो ससुरो बुढो 3 दिनसम्म घुमा गरेर।
यहाँ, किन?
हजुर।
किन घन्टीको चेन्ज भएर फाल्दै फाल्दै
ल
त्यसैले घन्टी यस्तै हो, यो घन्टीको आवाज चेन्ज भएपछि चेन्ज हुँदैन। कति गहिरो होला है यत्रो भएका फालेर पनि लगातार अझै उता
कहाँ कान्छ?
यहाँ। अनि सबै यो त पुरा पोखरी हो नि त घोडी होइन, यहाँको सबै यो खनेको फ्यालेकोले यत्रो पुरिएको हो त्यहाँ।
अबि पोखरी पो हो।
अब यहाँ घुमौरी कम्ती ठुलो छ
हो अनि अहिले पनि छ त नि।
छ त। अनि
यहाँ कति गहिरो होला है?
यहाँ 3 दिन घुमायो भन्ने कसले भन्यो कान्छा?
हाम फालेको चाहिँ कहाँनिर हो?
को हाम फालेको?
हाम्रो चेवामरी
यो हाम्रो कान्छा भाइको ससुरा।
अनि खस्नु मर्नुभयो हाम फालेर
3 दिन त यहीँ घुमायो अरे भन्दै
कि बाँच्नु भयो?
नि मरेको नि हो, अनि निकालेको होइन,
केही भेटियो त भेटिएन,
ए किन हाम फालेको होला नि?
भेटेन र भेटेको होइन।
भेटेन नि।
ए
यहीँ चाहिँ 3 दिन घुमायो अरे भन्छ त कान्छाले, अहिले भन्दैछ त, फोन हेर्दैछ।
अनि त पानी हेर्नु न यताउता घुमिरहेछ ऊ त्यो।
घुमौरी यहाँ कम्ती गएर छ त नि,
झन् कत्रो ठुलो थियो होला यो पहिरो, अलिक पुरेर।
यहाँ छ घुमौरी झन् मजाको त।
ल अनि यस्तो ठाउँमा फेरि मन्दिर बनाइदिनु भएछ त। अबि ओ यहाँ रहेछ भुमुरी, यहाँ है, यहाँ पनि रहेछ भुमुरी। मोबाइल धऱ्यो भने त सुई भनेर पुग्छ त तल।
ह्यान्डसम बोय, एउटा फोटो हान त कान्छ यहाँनिर यत्तिकै, यहाँ आउन, यहाँ हान त क्यामेरामा।
कहाँ क्यामेरामा हौ?
छ त्यो फेरि
अक्करको भिर कटेर हामी अगाडि बढ्यौँ।
3-4 किलोमिटर बाटो।
के खोलाको पुल जान्छ यो? सभा खोलाको पुल। अब हामी तुमलिङटार आइपुग्न लाग्यौँ, सभा खोला। ल ल तरेपछि अब हामी तुमलिङटार आउँछौँ। यसरी चाहिँ हामी खालि यो बाटो आयो कि सलबासीले गएको मात्रै याद आउँछ। पवित्र खाँदबारी नगरपालिका। ल अब हामी भोजपुर
सङ्खुवासभा हो क्या यो?
सङ्खुवासभा। ए सङ्खुवासभा।
यो कोही आउनु पाइने।
अब हामी फेरि भोजपुर जान्छौँ होइन, खाँदबारी सङ्खुवासभा कटेर फेरि खाँदबारी जानेछौँ, ए सरी भोजपुर जानेछौँ। हाम्रो गुले चढाउने गाडी खाँदबारी भनेको यही बाटोमा चाहिँ हामी सतीघाट आइपुग्यो होइन कान्छा? सतीघाट भन्दो रहेछ यो ठाउँलाई चाहिँ।
यहाँ फेरिबाट अब यो गाडीहरू टार्छ।
ल ए फेरिबाट हेरौँ न तारेको एकछिन। पहिला मलाई अस्ति भन्दै थिएँ, यही हेरौँ न एकछिन।
गाडीबाट देखिहाल्छ नि।
हो ए अनि तारेर लानुपर्छ भन्दै तर अस्ति हामी बाटोमा आएको क्या। ए अनि मान्छे चाहिँ हिँड्दै जानु पुलबाट। ए ल
पुलबाट
भनेपछि यो चाहिँ सतीघाट। अह ए म यस्तो पुलमा जाँदैछु भनेर अरुण तरेर भनेर भनेको हो, कान्छो भनेको। ए को कान्छो त्यो? ए यही पुल हो। ए म हिँड्दै आउँछु नि।
किन आउनु खै बुबाहरू
अनि एकछिन आउनु न दाजुहरू पनि। को कान्छो थियो हौ त्यतिखेर चाहिँ?
ल यो त कति वर्ष पुरानो टुट हेर, अलि धमिलो आउँदो रहेछ नि पानी।
कान्छो यो अरुण होइन? ल सतीघाट चाहिँ किन भनेको?
ल पहिला सती यहाँ के जान्थ्यो अरे, के के थाहा पानी तरियो है त ढोक है।
ए ल है। कस्तो नभनेको हौ तपाईँले? को कान्छो थियो भनेको भन्नु त।
ओहो बिहे गर्नु अगाडि जमानामा कति थियो नि त्यस्तो यस्तो नाचे नाचे।
कान्छो म यहाँ आइपुगेँ ल भन्दै मेसेज भिडियो बनाउनु भएको थियो क्या। मैले पनि त्यो भिडियो चाहिँ भेटेको थिएँ क्या। अनि यही पुल रहेछ मेरो कान्छोको भुप्पु मायालु को हुनुहुन्छ कुनी, ढिलो भए पनि केही छैन होइन। ल बिहेभन्दा अगाडि हुनुपर्छ, बिहे पछाडि भयो भने चाहिँ हुँदैन। ल खोइ गाडी तारेको हेरौँ न एकछिन।
के हेर्नु हौ
हेर्नु मन लाग्छ नि त। ल गाडी सिपारी यता तार्नु अरे।
के हो दोकान थियो त
अब दोकान पाउँदैन, ब्रस किन्नु पर्ने हो। ए हामी अपरोड हुँदै आएका छौँ, पिच सकिएर। एकदम गाह्रो छ बाटो र यहाँनिर यस्तो दुईतिर बाटोहरू छ। हामी चाहिँ यो बाटो जानेछौँ र यहाँनिर पानी खाने ठाउँ रहेछ। निकै गाह्रो छ दाजु,
गाह्रो भन्दा पनि पो बुहारी,
अब त घरै पो नफर्किने रे, कति यतै बस्ने रे,
म त मासतिर आफ्नै पुरानो गाउँतिर भन्ने अब।
झर्दिनँ भन्।
झर्न झर्नु नि।
पिउने पानी नै होला नि होइन?
ल खोलाको पानी होला स्पेसल। ल
यो कुन खोला रे त्यो यतापट्टि त्यो यो खोल्सी के भन्छ यसलाई?
यो त अरुण भइगयो नि।
हामी चेवा कटेर होइन यो ठाडो खोल्सी हो।
चेवा आइपुग्नु आँट्यो हो, अँधेरी खोल्छ पर
त्यो आइपुग्नु आँट्यो अरे, पर्खियो पो भन्छ त नि तिमीलाई।
के
चेवा त त्यो अगाडि माथि
अब अझै छ नि यो डाँडा यो कटेर यस्तो गरेर उता माथिदेखि यस्तो झर्नु नि मात्र आउँछ चिया त।
कस्तो मिठो
अनि
त्यसो भए अब माथि बडाले चाहिँ भोलि मात्रै पुगिन सक्छ। कति बज्यो टाइम पनि?
अनि कोइला खान्छ। ए ल यहाँ कोइला खाने रहेछ। ल
हाम्रै घर छेउमा
हाम्रै घर छेउमा। ए त्यो किन कालो बाटो देखियो भनेको त। अनि सुरुङ चाहिँ छ कि छैन यहाँ?
होइन, कसले निकाल्छ र निकाल्छ। यहाँ ट्रेन हुनु पऱ्यो न केही युज हुनु पऱ्यो। तल
बाटो फेरि हाम्रो अस्ति हामी आएको थियौँ भने आज चाहिँ बुढाको घरमा गाउँमा आएको छौँ।
पुग्यो अब धेरै छैन।
त्यो छैन कस्तो जानु मलाई आउनु रहर थियो कि।
यो सबै कोइलाहरू
ए
बाटै कालो नगर
बाटै कालो छ झन्। यहाँ रोड खन्दाखेरि त निस्क्यो होला कोइला त।
निस्क्यो त्यो कालो हेर सबै कोइलाहरू।
सबै कोइला कोइला खाने, कोइला खानीमा काम गर्नु हाम्रो बुवा नि गएको थियो नि पहिला शिलाङ इन्डिया।
अब आइको घर त्यहीँ
ए ल हामी आइपुग्न लाग्यो है।
ऊ पारीको त्यो टिन पारी देखियो है हाम्रो घर।
ल
पुरानो घर त अझ यहाँ होइन नि,
अझै पर है।
पुरानो घर त अझै योभन्दा यो टारभन्दा मुनि हो।
अँ
अनि अझै झन् पाँच ऊ माथि कहाँ भोलि जान्छु त्यहाँ त झन्।
त्यहाँ भोलि जान्छु होइन।
म जन्मेको ठाउँ चाहिँ तल, भोलि जाँदा देखाउँछु म।
ए ल त्यो तपाईँ जन्मेको ठाउँ अझै पुगेको छैन?
छैन नि
ए ल हेर्नुहोस् है, यस्तो नेपालमा होइन हरेक चिज छ, सुनदेखि नुनदेखि कोइलादेखि हरेक चिज छ। तर पनि हाम्रा नेताहरूले राम्रो काम गरेर देशमा आफ्नै विकास यहाँनिर रोजगार दिए त यो त अनि नेपाल त सुन हो नि, कोइला खानी सुन खानी फलाम खानी सबै छ।
कोइला कति छ अनि
ल टक्कै हामी चाहिँ भोजपुर कुन ठाउँ भन्छ यो, कुन गाउँ?
यो भोजपुरको यो खै धारा पानी कुन भन्छ यो के अरे बडारे उकालो
बडारे। ल बडारेमा आइपुगेका छौँ, आइपुग्नु लाग्यौँ हामी। हेर्दा साह्रो। अनि अब बिहे गरेको कति वर्ष पछाडि मात्रै आउँछ नि त, तर यसपालि बिहे यात्राहरू धेरै भइरहेछ होइन। रामेछापदेखि लिएर भोजपुरदेखि लिएर सालपासीलुचुङदेखि लिएर बिहे गर्ने सालै सबै कुरो भइरहेछ। एकदमै खुसी पनि लागिरहेछ। यसपालि धेरै यात्रा पनि गरियो र केही समय पछाडि फेरि पनि भोजपुर आउन पाइयो, झन् खुसी लाग्यो। ल
यो
कुन हो यो हो? अनि खोइ दाइहरू आमाहरू। ए ल बिहे घर चाहिँ यही हो खान्छ भुल्ने चाहिँ। ल हाम्रो जेठा दाजुको बिहेमा आएको छौँ है हामी चाहिँ। ल यहाँनिर ए आइपुग्यौँ अब हामी। ल यहाँनिर टक्कै गेट बनाउन लाग्नु भएको रहेछ र हामी आइसक्यो है। ल यहाँनिर सबैजना तयारी। यहाँनिर हाम्रो बुको बिहे हो है, जेठा बुवा हुनुहुन्छ। र यहाँनिर चाहिँ हाम्रो दाजु यतापट्टि चाहिँ सुँगुर।
भर्खर पाकिसक्यो होला भनेको त भर्खर पिसाएको
अस्ति भर भेट भएको थियौँ होइन।
बिहामा अब थुप्रो दिन बिहा खाइयो।
ल यसरी फेरि यहाँनिर
पेट्रोलै सकिसकेछ,
ल कान्छा ओसालाई
ल हाम्रो दाजुहरू पनि आइसक्नु भएको छ।
पे छैन, पाइप चाहिन्छ।
यसरी चाहिँ हाम्रो घर, पहाडको घर है यो चाहिँ। अब चाहिँ हामी
यहाँनिर मासु भात दराम दराम,
ल यसरी चाहिँ यहाँनिर हाम्रो भतिज हुनुहुन्छ, यहाँनिर हाम्रो आमा हुनुहुन्छ।
मासु भात दराम दराम, अर्ग्यानिक पराम पराम।
ल
ओहो हाल त भतिज हो जेठा जेठा
ल
छोरिहाले
र यतापट्टि यसरी पकाउँदै हुनुहुन्छ, यतापट्टि पनि हाम्रो हुनुहुन्छ। आज हाम्रो दाइको विष्णु खम्ची।
जाँगारी कुरो बुझ्दैन यो पनि। उता फर्की, तेरो जुत्ता उता खोल। 10 दिनलाई चेन्ज गरेर आएको
मुनिकरे मुनिकरे एक भात ल्याउँदा नखाने हामी।
एक दुईजनालेको ठाउँ गाउँले बिहे यस्तो हुन्छ है।
ने यहाँ मेरो ठाउँ लगाइदेऊ न।
ल हाम्रो दाजुको ल
गाउँको बिहे यस्तै हो।
ला यो त खुन हो।
लु भयो भाइ, भयो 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 भाइ, भयो भयो।
खोर्सानीले त भाइ मधेसको ए अलिकति अलिकति कहाँ
यत्रो भात त कसरी खाइसक्नु होला?
भाइ खोर्सानीले न हरियो।
आमा कस्तो हुनुहुन्छ, चाख्नुभयो? ल
गाउँले हो, गाउँले, हामी गाउँले हो, त्यो त्यसो होइन। आजको दिन चाहिँ हामी चाहिँ दाजुभाइ भेला भएको मात्र हो होइन। भोलिदेखि चाहिँ हाम्रो बिहे सुरु हुन्छ है। आइटम साइटम सबै भोलिदेखि हुन्छ। आज हामी दाजुभाइमा सबै भोलि देख्नुभएको देखाउँछ वरिपरि सबै आफ्नो दाजुभाइहरू देखाउन आउँछ, चेली माइती सबै आफ्नो सबै रिनङ्गीहरू आफ्नो आफन्तहरू दाजुभाइ।
सम्पूर्णमा फेरि पनि सेवा। र यतिखेर चाहिँ छु म भोजपुरतिर। आज हाम्रो दाइको विवाह भएको कारणले गर्दाखेरि हामी आएका थियौँ। है बाटोमा पनि तपाईँलाई मैले भनेको थिएँ। र यसै गरेर गेट तयारी छ बिहे चाहिँ आजको, भरे जन्ती गएर भोलि यहाँ भतेर। ल हाम्रो दाजु दिदी चाहिँ यहाँनिर उहाँहरू हुनुहुन्छ है, तारा बहादुर हुनुहुन्छ र विनिता हुनुहुन्छ हाम्रो दिदीको नाम चाहिँ। र यहाँनिर हाम्रो भतिजाहरूले गेट तयारी गर्दै हुनुहुन्छ। र यसरी यहाँनिर ढाकेर हाम्रो गाउँले बिहा यसरी तयारी हुँदैछ। यहाँदेखि जान्छौँ, टक्क अगाडि घर छ, घरमा के के गर्दै हुनुहुन्छ त्यो पनि म तपाईँलाई देखाउने नै छु। गाउँघरमा जाडो छ होइन, के गर्नु, अलिकति यो भोजपुर भनेको लेक साइड जाडो जाडै छ। अहिले पनि घाम लागेको छैन, हुस्सु लागिरहेछ। हाम्रो दाजुको घर चाहिँ यो है, माइला दाजुको घर हो। त्यो चाहिँ हाम्रो जेठा दाजुको हो। र यतापट्टि हाम्रो बेहुला दाजु यहाँ हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ हाम्रो दाजु, तयारी हुँदै हुनुहुन्छ भने यतापट्टि हिजै हाम्रो दाजुभाइहरू भेला हुनुभएको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ हामी छौँ। र यहाँनिर हाम्रो आपाहरू गफ गर्दै हुनुहुन्छ।
डाङडुङ जम्नाङ डाङडुङ भनिन्थ्यो।
यो माथि रित के को खान्छ?
अन्त कलिया कलिया भतकरू भन्नुपर्छ।
ए ल हजुर,
बङ्ता हाम्रो आन्ध्रकोलाई बङ्ता बङ्ता चिन्दैन।
ए र यहाँनिर हाम्रो बाउ बुढो पाकाको गफ चल्दैछ होइन।
र भतकरा
ल यहाँनिर गफ गर्दै हुनुहुन्छ, ल गफ गर्दै हुनुहुन्छ।
हामी बोल्दैन कसले।
र यसै गरेर यो चाहिँ हाम्रो के हो, यो सरुवा रक्सी।
सरुवा र रक्सी बढी सिरानी फेरि सुत्ने।
ल ओहो, यसरी चाहिँ हाम्रो तयारी गर्दै हुनुहुन्छ। हाम्रो भनेपछि दाजु यो माथि लानुपर्ने हो।
हजुर, माथि बेहुली घर लानुपर्ने बुहारी।
ए
यो सबै फिला, यहाँ
माथि काटेछ
ए ए
चामल, ए कछुवा सबै हेर्नु त, यहाँ हाम्रो
यहाँ त्यहाँ यता
यति यति धेरै चाहिँदो रहेछ।
कछुवा चाहिन्छ नि हाम्रो कुलुङ्गेको त बुहारी।
ए ओहो, देखाउनु न फिलाहरू।
हेर्नु रोटो, ए हाम्रो कुलुङ्गे त फिला त बाँधिहालेको थियो।
त्यो चाहिँ हामीले यसो यो खुवाउने मात्र हो कि ए सबै फिर्ता फेरि आफै खाने हो।
ए अँ ए फिर्ता, यो फिर्ता आउँछ
यहाँ
एउटा फिला आउँछ, दुईटा त आउँदैन नि फेरि।
यो फिलाई यसका बाबा पान बुन।
खोलेर देखाइदे।
अन्त कस्तो राम्रो राम्रो देखिन्थ्यो।
खोइ खोइ खोइ, यो
ल यसरी रित बुझाउँदै हुनुहुन्छ होइन।
यी यस्तो हाम्रो रित हुन्छ कुलुङ्गेको छोरी चेली बिहा गर्नेलाई। यस्तो यी
ए
यस्तो छ है गाईचो, यी कुलुङ्गेको छोरी बिहा गरेर यस्तो हो यी हाम्रा।
भनेपछि गाह्रो रहेछ त कुलुङ्गे बिहे गर्नु त नि, धेरै रित चाहिँदो रहेछ।
हजुर गाह्रो छ, यस्तो रित तिर्नुपर्छ।
के गाह्रो, एउटा सुँगुरले सबै पुगेन, कसरी गाह्रो।
ए मात्रै एउटा
यहाँ यो घर लाग्ने फिला साला।
बिहा गर्नु त त्यही पाइन्छ।
पाइन्छ।
भयो भयो, झोलामा नराख।
इधर छ यी
अनि दुईटा फिला हुन्छ होइन र? एउटा मात्रै छ त।
तिनटा तिनटा तिनटा।
तिनटा फिला
तिनटा फिला
हजुर, उचाल उचाल जुरुकै उचाल देखाइँदैन।
एकैचोटि
दुई।
खै अर्को चाहिँ ल एकछिन एकछिन फोकस गर्नु न यहाँ, यहाँ फोकस यता होइन हौ, यता यो चिरामा।
ए यस्तो छ है गाईचो कुलुङ्गी बिहा गर्नेलाई रित। ओकोची
ओकोची ओकोची।
ओकोची
ल ओकोची डुडु
अर्को पनि ल तिनटा तिनतिर आउनु न, तिनटा तिनतिर। आमा कति गरौँ
यो चाहिँ एकैचोटि
दुई धार्ने हो तैँले त उचाल्नै सक्दैन।
तिम्रो र मेरो बेस सके जस्तो ड्याङ्गै सकिहालेको क्या।
ए ल
क्या हामीले सकेपछि।
ल यसरी चाहिँ तयारी हुँदैछ।
हुँदैछ हाम्रो
ल हाम्रो सात भाइको एक बहिनी उहाँ हुनुहुन्छ, हाम्रो नाना हुनुहुन्छ।
फुल पनि देखाउ बुहारी। ल सेवाइ हजुर, भोटकेमा माटोमा उके त
ल भोट
छेत्रीले माटोमा हाल्छ भोट।
म छेत्री होइन, म राई हो,
ए
ल हाम्रो दिदी चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो बेहुली चाहिँ उहाँ हुनुहुन्छ है। ल ल नातिनी हुनुहुन्छ उहाँ चाहिँ।
मेरो नातिनी यता हेर।
हेलो सानो मान्छे नातिनी है।
बेहुलीको नातिनी हो यो फेरि। हाम्रो त बुढे बुढे बिहा पो बुढे।
ल हाम्रो बेहुला हुनुहुन्छ, हाम्रो दाजु हुनुहुन्छ र राईहरूको चाहिँ अलि।
बेहुला दाजु पैसा चाहिँ सबै मलाई दिनु होला। उता पनि खिच न बुहारी, उता फुल खिच।
ओहो ल यसरी चाहिँ यहाँनिर फुल हाम्रो माला, यहाँनिर माला बुझ्दै हुनुहुन्छ हाम्रो नानाहरूले र यसरी हाम्रो तयारी गर्दै हुनुहुन्छ है।
हिजो कस्तो
र यतापट्टि हाम्रो चुल्हा, तिन चुल्हा यहाँनिर चाहिँ खोल्नुहुन्छ अरे। ल यसरी खाना पाक्दैछ यहाँ पनि। ल यसरी चाहिँ यो मण्डप ल यहाँनिर पाक्दैछ, यो पाक्दैछ।
खोइ बुहारीको च्यानल छ, हेरिदिनु त्यहाँ।
ल है यहाँनिर हाम्रो माइली दिदी, सात भाइको माइली दिदी यहाँ हुनुहुन्छ। यहाँनिर माया दाजु कहाँ जानुभयो? र हाम्रो दिदीहरू यहाँनिर हुनुहुन्छ र माला तयारी गर्दै हुनुहुन्छ। ल है यसरी चाहिँ हाम्रो गाउँघरमा बिहेको तयारी हुँदैछ। ल यतापट्टि हुनुहुन्छ हाम्रो भतिज भतिस्नी आमाहरू हुनुहुन्छ भने यतापट्टि हाम्रो भतिज हुनुहुन्छ, यतापट्टि हाम्रो नाति पनि हुनुहुन्छ। हाम्रो भतिस्नीहरूको नातिनी पनि भइसक्यो। ल
अन्त हाम्रो आन्टीको कहिले हुने हो?
गाउँघरको सिलौटा चाहिँ यस्तो हुँदो रहेछ है। हाम्रो यहाँनिर अन्तरी भाउ दिदी हुनुहुन्छ। ल यसरी किचन हाम्रो यता। ल
ल देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ आज शुभ विवाहको सुरुवात भइरहेछ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ हाम्रो
परमेश्वर त्यहाँ मै थिच्छु। ल यसमा बस्नु न
खै हाम्रो बेहुला,
लास्ट बस
बेहुला दाजु यता हुनुहुन्छ है।
दाजु, ल नि दाजु, दुख्छ पो त गरे यो चिलाउँछ
अहिले लगाइदिने?
अनि कहिले त
ए ल
अहिले लाउनु परेन त नि,
लाउने अहिले
भरे त अब कहाँ
खै पैसा नबोकी बसेका छन् त
पैसा पर्दैन।
लु बस्नु त।
एकछिन एकछिन, भएन भएन, यहाँ निस्क्यो यो थिचो।
निस्क्यो के यतिकै लगाइदिने? बस्नु बस्नु दाजु,
ल
ल मेरो माइती राजालाई नयाँ भाउजू लिएकोमा धेरै धेरै धन्यवाद।
राजा राजा त आज त राजा
नयाँ त हो नि, अब
बहिनीलाई त पैसा उखाल्नुपर्छ त्यो यो फुलमालाको त बहिनीलाई पैसा दिएर ठोक्नुपर्छ।
ए भइहाल्छ अहिले 5 रुपियाँले।
बाउले बनाएको नीति नियम है यो चाहिँ, फुलमाला ढोक्नु पर्दैन।
5 रुपियाँले भइहाल्छ।
यो चाहिँ मेरो तर्फबाट होइन, यो चाहिँ हाम्रो निनी कान्छी है।
अनि
हुन्छ हुन्छ
लाउनु निनी कान्छीले फेरि मन दुखाउँछन्, लगाइदिन चाहिँ भन्छ। निनी कान्छी यहाँ हुनुहुन्न, राम्रो देखियो। मेरो माइतीलाई केले पुग्नुहुन्छ, सबै झारेछन्।
यसले हो त्यो
तपाईँले लाउने होइन त्यो?
होइन,
सिरी सिरी।
हुन्छ
सेतो लाग्छ।
अँ भयो त
ल
बिना बोलाउने छ।
अनि यो साइड चाहिँ म बोकिराख्छु कि खुवाइदिइहालौँ?
खुवा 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 खुवा।
है। ल यो खासमा आमाले खुवाउने हो।
ए हुन्छ छोरीले पनि।
तपाईँले दुई चम्ची खुवाइदिनु।
ल हाम्रो आमाले नि खुवाउँदै हुनुहुन्छ।
यो हाम्रो बेउ लोकन्दे आयु वरदान होस् मेरो भाइको।
एकदम आयु लामो होस्, आयु लामो।
यो पशुपतिको पनि टिका चाहिँ लगाइदिनु मामालाई। तपाईँलाई जुरेको चाहिँ आजै बेहुला हुने दिन
कता हो कता रोटी हातको काम
धारा पानीको देवी ठकुरानी महारानी मेरो छोरीलाई कर्म भएको छ।
लक्ष्मी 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 गणेश भगवान् जस्तो पैसै पैसा होस्।
त्यसमा ठकुरानी महारानी
लाउन तपाईँ पनि।
हुन्छ केही पनि
अँ ए लुगा बिग्रे केही पनि
सगुनी पनि केही पनि छैन घरको त खै कता।
यो फुल जस्तो हुन्छ मेरो छोराले कहिले त्यसो नपाओस्।
यो चाहिँ मेरो भाउजूलाई दिन्छु, यो भनेको
ओखी
शान्तको
काइला
ओखी नचिमी
सीताको ठेकै छ। रक्षा गरिदिएको
सामान गाडीमा हाल्यो होला।
भित्र बस्नु सगुन खाएर पो छुटिनुपर्छ त। भित्र आउनु न।
ल यसरी यहाँनिर हाम्रो बुबुलाई साइडको लागि यो लगाउनु साइडको लागि यसरी बाटो खुलाइँदैछ।
त्यो कसलाई लाउँदा पनि हुन्छ, कन्या ठाउँमा सानो फुल लगाइदिनु हुन्छ टिका त।
ल अब हामी ठक्क यहाँनिर सामानहरू हाम्रो अरू अलिक के के गर्दै हुनुहुन्छ, यहाँ हाम्रो सामानहरू गाडीमा लोड गर्दै हुनुहुन्छ, ल देख्न सक्नुहुन्छ।
बजाइदेऊ है, को को उता जन्ती जाने त्यहाँ।
ल देख्न सक्नुहुन्छ हामी चाहिँ अब जन्ती जानलाई रेडी। यसरी हाम्रो गुरु हुनुहुन्छ, यहाँ हाम्रो नाना, my father, my brother, हाम्रो बुबु। आइया ल अब यसरी हामी चाहिँ कुन ठाउँ पो बुबु?
जन्ती गइए हामी बेलक्षी।
बेलक्षी। ल ल बेलक्षी हामी जानलाई रेडी। ल ल यसरी बेलक्षी बेहुला हुनुहुन्छ है उहाँ चाहिँ। ल
र त 50को 3टा आउँछ कि? सुर्ती पनि 50को 3टा, चाउचाउ पनि 3टा।
ल हाम्रो लोकन्दे, ओ लोकन्दे। ल ल
बेहुली लिनु अब।
बेलक्षी अब हामी लोकन्दी ए बेहुली लिन जाँदैछौँ। झन् लोकन्दी भनेछु। ए ल यता हाम्रो बङपाहरू हुनुहुन्छ। ल हाम्रो बङपाहरू होइन। ल है ओके ल देख्न सक्नु। ल अनि जेठी बुवा पनि जाने अरे त नि, लाँदा भएन गाडीमा?
केमा जाने त? गाडीमा अट्छ?
अट्छ अट्छ, घुमोस् रमाइ कति घरमा त।
लु अट्छ।
ल
ऊ परको घर हो नयाँ घर।
यही त हाम्रो होइन
पहिले सबै जङ्गल थियो, खाँडेछन् कि बाटोले खाएछ नि, जग्गा कमी हो। सबै यो हाम्रो खेतहरू यहाँ तल
त उहाँ पो पुगिसक्यो होला त, उहाँ मजा पुगिसक्यो गाडी।
पुगेन त अनि के हामी किन हतार त अनि? मैले नि त्यति बेला नि हाम्रो बाबाहरू आउँदा होइन, हामी पहिला आउँदाखेरि यस्तै बुढो थियो। ऊ तेरो त सैलेसीमाको रुखमा त्यो रुख चाहिँ उयो के बुढी फरुवा भन्छ चरा होइन, कालो तिन चारवटा छ हौ। यो जहिले यसरी बस्थ्यो। पहिला हामी यत्रो बच्चा हुँदा पनि त्यहाँ त जहिले नि अहिलेसम्म त्यो सत्यता हो मान्छेको है, अहिलेसम्म त त्यो सिमल यता उताको।
यो चाहिँ हाम्रो।
ओइ अनि अहिले लडाएर चाहिँ के गरेको यो?
होइन हौ, खुट्टा टेक्न पाएको थिएन, यता हल्लिनु थालिहाल्नु भयो क्या।
अनि उयो टायर घोटिरहेछ त एकतिर, ऊ टायर कहाँ घोटेको त्यो?
हँ?
गनाइरहेछ हो त नि,
ल
त्यो टायर घोटेको
अघिदेखि गनाइरहेछ गाडी।
यसरी आउँछन् तिनजना अनि ल यस्तो हुन्छ है यहाँनिर।
होइन नि, यहाँ उहाँ रहेछ उयसमा भ्यार्र भएको रहेछ।
अहिले
अँ उयो ढुङ्गामा।
ओ चन्द्र भान्जा हिँड न जाउँ,
लु अब तपाईँ हिँडेर जानु नाना।
अँ हामी मुनि जाने कि माथि जाने?
को नि त के गरे
हामी यसै जान्छौँ होला हौ नि, तपाईँ जानु त हिँडेर हिँड जाउँ।
र त यसो जानु भनेको। अब त तिमी गइहाल्यो
यसो गरौँ न।
उहाँ ताम्लुङ हौ,
ओइ दिदी, यो कार्तिक पुल हेर्दै सर्टै उ नाना घरको
है।
तामको होइन, उहाँ ताम्लुङ।
मेरो घर बाटो हेरेर जानु अरे। ल तपाईँ नचढ्नु आउनु।
लु हिँड्नु त।
यहाँ रहेछ है जय माटो एमाले के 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 है, तर माटै होला यस्तो। ए कार्तिक पुल हेर है, कार्तिक पुल यसलाई भनिन्छ हौ, पहिलाको सबैभन्दा पुरानो पुली।
ल
हेर न आमा हातको कहिलेको यो त आमा।
ल यसलाई चाहिँ कार्तिके पुल भनिँदो रहेछ। र यो चाहिँ सदानन्द नगरपालिका रहेछ यहाँनिर।
धन
र हार्दिक स्वागत गर्दछ भ्रमण गरिदिनु भएकोमा भनेर भन्नुभएको छ भने
वर्ष भएको भएको यो मुनि क्या। यो चाहिँ हाम्रो अरुण नदी हो होइन।
यहाँनिर।
उहिले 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 कति वर्ष हाम्रो बाउ बाजेको पालादेखि अगाडिको पुल होइन नि, अहिलेसम्म छ है।
ल
कार्तिक हामी खेलिन्छ बच्चामा कुदेको कुदेको है।
हाम्रो नाना र हाम्रो
लगाइद न
जा पर जाऊँ न, के हुँदैन ए, हामी त बिस्तारै जाने हो। ल जाने।
ऊ के अरे धनेले के सधैँले के गर्यो? ढिलो हुन्छ पारी घर।
एक दुईजनालाई उसैसँगै गएको कि यसले बस कि बस भनेर
कुलुङ यहाँ हौ
चाहिँ अरुण नदी। कुलुङ गाउँ जाने बाटो यता बाटो छ। चाहिँ हामी कुलुङ गाउँ जाँदैछौँ।
मजा बेसी हुँदै जाने रहेछ। कान्छो मजा बेसी खै के भन्ने ठाउँ हुँदै जाने रहेछ क्या।
अरुण खोला त्यो मिसेर तल ठुलो हुन्छ, त्यो धमिलो आउँदो रहेछ त यता। अहिले पनि पानी नपर्ने समयमा पनि। यहाँ पुल रहेछ एउटा। अहिले हाम्रो बाटो चाहिँ यस्तो छ गाउँघरको।
ओहो, यही रहेछ हामी परेको ठाउँ। बाङ्लाहरू पनि जाँदैछ।
ल यस्तो छ है तल गाउँघरको बाटो यस्तो छ। तिनजना पुग्छ अगाडि तिनजना ठाउँ ठाउँमा बनाउने। ल एकदमै राइडरहरूलाई चाहिँ गाह्रो भइरहेको होला। आधो बाटोमा आइपुग्यौँ र सिलिचुङ गाउँपालिका र साल्पा सिलिछो भन्ने ठाउँमा आइसकेका छौँ हामी।
सिलिचुङ गाविस।
र अस्ति पनि हामी यही बाटो गएका थियौँ। के अर्को बाटो, माथिल्लो बाटो हो कि माथिल्लो बाटो? ल कता हो तर अब हामी जाने चाहिँ आज चाहिँ हामी र यसरी हालत चाहिँ यस्तो छ, साडी लगाएको बाटोमा धुलैसरी।
कता हौ? उँभो भन्छ त हौ।
उँधो। होला। ल।
उता हेरौँ। छिटो न हौ।
ओहो, कस्तो राम्रो ढुङ्गा हो। यसरी बाटो बाटोमा हामी चाहिँ यसरी दृश्यहरू तपाईँहरूलाई कैद गर्दै गएका छौँ र यसरी यो ठुलो ढुङ्गा देखिएको छ।
हेर
ओहो, घरभन्दा ठुलो ढुङ्गा हेर्नु त है। त्यही माथि दाउरा यहाँनिर राख्नु भएको छ र हामी कुलुङ गाउँतर्फ मुनिबाट चाहिँ जाँदैछौँ र उताबाट चाहिँ
कत्रो ढुङ्गा अरे आमामा है।
अचम्मको ढुङ्गा यहाँनिर भेटियो। हामी जाँदैछौँ है।
के ढुङ्गा हौ यो?
ल यात्रा हाम्रो जारी छ।
ढुङ्गा देखाउ न। के बाख्रा, बयर बाख्रा होइन यो?
हजुर हजुर।
के भयो?
ल फलाएर फलाएर बनाउने रे।
किन झर्नु भएको काका?
खै यहाँ
होइन यता हाम्रो काका चाहिँ।
कस्तो राम्रो पानी हो।
हजुर, खोला यो सङ्खुवा खोला है, यहाँ पर सङ्खुवा खोला।
के खोला, के खोला रे भाइ? शङ्खा खोला। यो संखुवासभा जिल्ला हो?
संखुवासभा चाहिँ यो पारी हो, यता यो भोजपुरको पनि यता यो कति एरिया चाहिँ सङ्खुवासभामा गाविको छ क्या।
पारी भयो सङ्खुवासभा हो भाइ।
हजुर,
फोटो खिच्ने अरे, पानी छुम न भनेको कुरा।
कस्तो वारी।
यो सङ्घ माछा चाहिँ डह्रो छ है, मिठो।
फोटो खिच्ने अरे हौ।
ल
कति चिसो पानी हो यस्तोमा माछा यस्तोको कति मिठो हुन्छ, यहाँ मार्नु पाइँदैन माछा।
जाल बनिरहेछ अरे।
यो सङ्घ खोला है, यो चाहिँ यहाँ त गहिरो होला है।
छ नि गहिरो, अरुण खोला भन्दा गहिरो छ यो।
हुन्छ के हुन्छ त अनि बगेको पानी। मलाई तिर्खा लागिरहेछ। अब यता रहेछ पहाड त, हेर त। हो गाइस, ल पहाड हेर्नुहोस् है, पहाड हेर्नु। ल छिटो भिडियो त मेरो बुढी है। ल ल यहाँ आएर कान्छ।
यो भनेको सङ्घ खोलाको माछा मिठो अरे, सिसोको धान अरे।
भयो भिडियो त नि। ल है मेरो बुढीले चट्ट पक्ले चट्टसँगले। वा
कान्छे
यो म झर्छ कान्छे त। ल ल भयो। ल यहाँ आएर ओ दिदी यता हेर।
खोला रे
सङ्घ खोला यही हो।
ए सङ्घ खोला
राजाले मन पराएको ठाउँको माछा खाने यही खोला हो है।
ए हो दाजु,
यही हो, यही खोला हो है। राजाले पहिले मन पराएको ठाउँ। अनि सुन्तला चाहिँ खै मैले बिर्सिहालेँ। अनि यो माछा चाहिँ यहाँको मिठो अरे सङ्घ खोला भनेर।
ए ल हामी चाहिँ अहिले बिहेमा जाँदैछौँ होइन दाजु? बिहेमा जाँदैछौँ। ल यसरी चाहिँ यहाँनिर हाम्रो नाना हुनुहुन्छ।
यता ल्याउनु यो।
हाम्रो यसरी चाहिँ ठाउँ ठाउँमा फोटो खिच्दै रमाइलो गर्दै गइरहेछौँ।
गर्दै गाइस, हरियो मिलो सङ्घ यो खोलाको चाहिँ सबसे मिठो माछा।
सानो। माछा
यो खोलाको चाहिँ माछा मिठो है।
मेरो हो कि बुहारीको?
तपाईँको होला। मेरो त खै।
लिपस्टिक लगाएको थियौ?
छैन।
त्यसो मेरै हो। कहाँबाट ल्याएको? खै कान्छी लडौँला है।
एकदमै गाह्रो छ लक्ष्मण बाबु। र यसरी चाहिँ ठाउँ ठाउँमा यसरी गइरहेको छु, के गर्नु यहाँनिर।
भाइ झर्ला चाहिँ
हरिणको
तेरो झुमुक
ए यहाँ तिनजना हुनुहुन्छ है। ल दिदी भाइ दाजुभाइ। ल
म चाहिँ रसी
ल ओ वाउ कति दामी खोला हो। ओहो सङ्खुवा खोला, सङ्खुवा खोला है। ल
राजाले मन परेको माछा
यही खोलामा होइन असला पाउने, अरूमा पाउँदैन।
काप्रे अलिअलि पाउँछ, नत्र तिते असलै नछोड्नु, सबै असला।
जाउ न मार्नु, जाउ न मार्नु।
सबै विश्वको डह्रो पानी
बगाउँछ भाइ?
बगाउँछ?
पानी हेर्न यत्रो छ कि गहिरो छ।
अँ ओहो है,
यो पानी डह्रो छ।
विश्वको डह्रो पानी, डह्रो खोला अरे।
पानी
डह्रो पानी
पानी हेर्दा कसरी भाइ?
अँ हेर्दा यो गहिरो देखिँदैन कि, तर आफूले घोडा खुट्टाले चल्थ्यो भने कम्मरभन्दा माथि
ए म तर्दिन्छु।
हो र? पर हरिहरै
भरि यस्तो आकाश त्यही भएर कहिले धमिलो हुँदैन बर्खामा पनि,
हो र?
ए बर्खामा पनि धमिलो हुँदैन है यसको विशेषता।
हतापता धमिलो हुँदैन।
यो पानी धमिलो हुँदैन त।
त्यही भएर
हिउँदा बर्खा यस्तै हो, हजुर हजुर, पन्ताको हुन्छ, यहाँको हुँदैन।
यस्तै हो है। ल जति पानी पर्दा पनि धमिलो आउँदैन।
अहिले हाइड्रोले गर्दा
भने ल यो पानीमाथि चल्छ। ल है हामी चाहिँ यहाँनिर आएको छौँ र सुरुङ। ल नेपालमा पनि यस्तो भेटिए देखियो है। ल सुरुङ मार्ग। ओहो है, कहाँ जाने बाटो हो यो? कान्छ यो सुरुङबाट कहाँ पुगिन्छ भाइ? ए ल ओहो, सबै सिमेन्टिल प्लास्टर गरेर हेर्नु
हेरौँ न,
जाने।
जाउँ न अनि सुरुङ।
नानाले फोन गर्नुभयो त, नानाले फोन गर्नुभयो त। पछाडि फर्किनु अरे कान्छा, पछाडि फर्किनु अरे उता। ल
सुरुङ हेर न, सुरुङ अब त
सुरुङ कहाँ जाने बाटोहरू छ है?
बाटो त बाटो होइन, पानीको बाटो हो। कहाँ गाडी यत्रोमा छिर्छ त होइन? यो पानीको बाटो पक्कै हो,
ओहो है, आम्मो पानी लाइन हो र?
पानी लाने बाटो हो। अनि गाडीको त कहाँ यत्रो सानो उयो नि, यो सवा खोलाको पानी
यत्रोमा पानी चाहिँ कहाँबाट आउँछ त नि? यहाँ लाने? ओहो
यहाँबाट कहाँदेखि लानु भएको उयो हो क्या, हाइड्रो। हाइड्रो
खै यो खिच्नु त मेरो एउटा फोटो।
ल यो चाहिँ हाइड्रो है, यसरी।
ल एकछिन। ल हामी चाहिँ यहाँ आइपुगेको छौँ यस्तो सुरुङ मार्गमा होइन।
ल
कहिलेकाहीँ यसो भ्रमण गर्दै गर्दै आउँदाखेरि यहाँ आइपर्छ।
यो चाहिँ पानी लाने उयो रहेछ, सुरुङ।
नेपालमा मैले नि यस्तो खालको देखेर यसो मैले देख्नु
ऊ पर कहाँ पुगिसक्यो, म जुम गर्छु है त यहाँ नै, यहाँ जाँदैछन् मान्छे।
कति लामो पानी, कति लामो पऱ्यो?
200 मिटर मात्र भयो अरे।
ए 200 मिटर मात्रै छ अरे।
अँ
यस्तो सबै यो पनि सिमेन्टले गरेको छ है।
अँ
केले खाने होला नि यहाँ?
ल
छेउछेउमा यसरी बत्ती बालिरहेको छ। र अब हामी फर्कँदैछौँ, एउटा फोटो पनि क्लिक गरिदिनु होला। ल हामी चाहिँ बिहेमा हिँडेको यस्तो छ। ल यसो सुरुङ मार्ग
सुरुङ है यो चाहिँ हाम्रो सवा खोला। के पऱ्यो यो?
सवा खोला
के को सवा खोला हौ?
हो, सङ्खुवा खै के पो भन्थ्यो हौ, के खोला भन्दै थियो, भन्नु चाहिँ थाहा छैन, हामी पनि नयाँ हौ।
सङ्खुवा के सङ्खुवा खोलाको, सङ्खुवा खोलाको यो पानी चाहिँ सुरुङबाट लाने रहेछ जस्तो लाग्यो मलाई चाहिँ यसो बुझ्दाखेरि होइन।
ल
ल यसरी सुरुङ गाइस। ल है, कता अरे हामी चाहिँ जानुपर्ने?
तुमलिङ ए भनेपछि
खुम्ली निक्लिन्छ,
अनि उता गएको छ त नि, उता होइन र?
उता गएर उँधो जाने हो।
ए कहिलेदेखि सुरु गर्नुभएको यहाँको दाजु?
त्यहाँ त 2 वर्ष भइसक्यो
ए 2 वर्ष भइसक्यो। अब कति वर्षमा पुग्छ तुमलिङ?
खै, 5-6 वर्षको योजना हो।
ए हाम्रो धरान।
तपाईँहरूको चाहिँ घर कहाँ हो? ए
ल यसरी चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ उहाँहरूले। पानी लाने यहाँबाट सट्ट पानी लगेर त्यहाँको जनतालाई खुवाउने होइन,
होइन, बिजुली निकाल्ने
बिजुली निकाल्ने। ए
हाइड्रो।
हाइड्रो, अह ल हेर्नु त। ओहो हाम्रो धरान खै फर्किनु भन्नुहुन्छ, फर्किनु भन्नुहुन्छ।
धरान कहाँ पर्छ तपाईँहरूको?
बिजुली पनि निकाल्ने रहेछ त, बिजुली निकाल्ने रे।
त्यही त हाइड्रो रहेछ कुरा।
हामी पर पुगेर फर्क्यौँ, यहाँदेखि चाहिँ उकालो अरे तुमलिङ।
हाइड्रोको 200 मिटरको सोरुङ खनिसकेको रहेछ नि त।
लु जाउँ,
ल
यो डाँडा निक्नु पर्ने,
डाँडा गइहाल्छ हौ।
यो त यो छुदाक भन्छ यसलाई।
जाउँ।
कता हो कता लु, धारा हेर्ने पनि मान्छे।
ल लड्यो है। तामलुङ कि कहाँ अरे मान्छे, तामलुङ जाने बाटो चाहिँ यस्तो छ है। छ र हाम्रो आपा जन्मेको ठाउँ, बुवा ससुरा जन्मेको ठाउँमा चाहिँ हामी जन्मस्थल जाँदैछौँ। यहाँनिर बाउ जन्मेको ठाउँ हाम्रो कान्छा छोरा पनि हेर्नु जानु लाग्नु भएको छ। बाउको जन्म ठाउँ हेर्नु गएको आज छोरालाई हत्तु छ है। ल ल यसरी चाहिँ एकदमै बाटो अप्ठ्यारो छ र यहाँनिर पहाड हिँडेको पहाड त पहाड साह्रो पहाड छ नि त। र म चाहिँ यहाँ छु, उहाँ चाहिँ दिदीलाई लिनु जानुभएको छ। म चाहिँ एकछिन भए पनि हिँड्दै गरौँ भनेर चाहिँ हिँडेको हो। यहाँनिर यहाँ राख्नुभएको हो कि कोही मान्छे छन् कि त यहाँ त ठिकै हो कि बाटो खतरा रहेछ नि त। अनि त्यही भएर चाहिँ लिनु जानु भएको छ। पक्कै पनि हामी हार मान्ने छैनौँ, जस्तो सुकै भए पनि हाम्रो मेरो चाहिँ ससुराबा, मेरो हस्बेन्डको चाहिँ बुवाको गाउँ हेर्नका लागि जाँदैछौँ। आज हाम्रो जेठा दाजुको बिहे पनि भएको कारणले गर्दाखेरि जाँदैछौँ है। ल पछाडि आउँदै हुनुहुन्छ, हाम्रो ज्वाइँ आउँदै हुनुहुन्छ खतरा कुदाएर। ज्वाइँ भनेपछि हाम्रो रामेसाब भन्दा खतरा रहेछ होइन?
त्यस्तो त्यस्तै हो, अब त्यहाँको जतिको डेन्जर चाहिँ छैन, झर्ने बेलामा त सबै आत्तिएर त्यहाँ जाने,
त्यस्तै हो। ओह्रालोमा चाहिँ होइन, अलिकति ठाउँ मात्रै अलिकति डेन्जर, नत्र बाटो त
ओह्रालोमा त सबै बाटो उस्तो उस्तै जस्तो, तर अलिक उता चाहिँ भिर पहाडा धेरै, यो भन्दा।
भिर पहाडा धेरै होइन
अनि कहाँ त्यहाँ त अनि यस्तो भिरालो छ पुरै, पानी त्यही च्याप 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 भिरालोमै रहेछ, ढलान गरेको रहेछ क्या।
सिधा
ब्रेक हान्यो भने त सरर सरिएर चिप्लिने, छोडेर गियरमा लाएर सुलुलु झार्नुपर्ने।
चिप्लिने होइन, यसपालि चाहिँ हाम्रो ज्वाइँ पनि रामेछाप पुगेर आउनुभयो। आज यता हाम्रो जेठा दाजुको पनि बिहेमा आउनु भएको छ। यसपालि बिहे निकै हिँड्ने जुरेको छैन ज्वाइँ?
बिहेमा त खै ज्वाइँ चेला भनेर निकै कुदाइ
परिरहेछ हाम्रो ज्वाइँ चेला।
हाम्रो कुलुङ्गे जातिहरूको त ज्वाइँ चेला पनि।
ल यसरी चाहिँ हामी जाँदैछौँ, पछाडि हिँड्दै हुनुहुन्छ। हेलो, ल कस्तो भइरहेछ? रामेछापको भन्दा खतरा, रामेछापको भन्दा खतरा रहेछ होइन बाटो?
बाटो खत्तम छ। कस्तो लागिरहेछ बुहारीलाई?
मलाई त ठिकै ठिकै लागिरहेछ।
ठिकै लाग्यो,
कसो गर्ने नि,
कुदाउने मान्छेलाई
कति छ उकालो?
बाटो त त्यस्तै यस्तै नै छ नि, माथि हजुर,
यस्तै छ। यस्तै भए पनि अघि तल जस्तो नहोस् क्या, यतिको त ठिकै छ नि त।
अनि तेरो काका फेरि बाघ भालु लाग्छ भने त तेरो काकालाई छोड्ने कुरो हुँदैन, मान्छे लाग्दैन?
लाग्दैन नि, लाग्न त
लाग्दैन। लु हिँड्नु लु।
होइन होइन, कहाँ हिँड्नु नि, बरु तिमी आऊ न यहाँ बुहारी।
अँ आउनु ल।
लु त कसलाई थाहा छ?
भएको
गाउँ त कति ढिलो आएको?
ल हाम्रो आपा हुनुहुन्छ, 84 वर्ष।
यता आइज, म जन्मेको ठाउँ।
ल हुन्छ,
आऊ तिमी दुई बहिनी।
कसले किन्यो त्यो?
होइन, यसो चाँड चाँड बोकेको छैन,
आऊ तिमी दुई बहिनी। म त्यो देखाउँछु।
ओइ हिँड त।
कान्छा जाउँ त।
कहाँ अरे हौ?
यहाँ पर।
ऊ त्यो थोपे घर।
राख पहिले हाम्रो मुमाहरू
यो ठुलो छाताको यो सबै आउने यता हो, हाम्रो उता हो।
ऊ यहाँ पर।
यसरी चाहिँ हामी यहाँनिर बसिरहेछौँ। अब चाहिँ हामी यहाँनिर
आपा
बुहारी त जाँड मार रेडी पारेर यहाँ ल्याउनु त।
यताबाट तलबाट जाउँ न।
उता त सकिँदैन, यहाँनिर बाटो हेर्नुपर्छ है। ऊ त्यही हो, त्यो छाताको पैसा सबै आउनेको।
अनि यहाँ को बस्छ त आपा? हाम्रो घरमा को बस्छ त अनि?
कोही न कोही ममा म पनि छ, अनि निनी छ, अनि बिहामा पहिले मैले बिहा गरेको उही छ।
खोइ त तपाईँको घर? ए हो, ए
यता अब देखाउँछु म।
यो थोते घर
फोटो खिचेँ।
त कता अरे? जाऊँ न हेरौँ न।
यो खोल्सी यता तुले बाबु छ, यो खोल्सी लप्सी खोल्सा पर्छ, यो लप्सी खोल्सा उता हाम्रो यता।
बाउलाई दोहोरो न कान्छ। कहाँ छ बाटो खोइ?
बाटो त कहाँ जान्छ, ड्रोन चाहिँ यही हो बाटो।
कहाँ जाने? हामी त त्यहाँ जाने। कताबाट? अब तपाईँ नजानु नि त। कुन अरे देमाको त्यहाँ ममाको
देखिँदैन कहाँ हो कहाँ हो, यो देखिन्छ।
घर चाहिँ यो हो तपाईँ जन्मेको?
चाहिँ हाम्रो आपा जन्मेको ठाउँ अरे, ससुरा बुवा जन्मेको घर यस्तो थियो अरे। अहिले त यस्तो बनाइसक्नु भएको छ। ल ए तल
फुपा जन्मेको यहाँ भन्नुहुन्थ्यो त, कहाँ हो?
फुपाको त हाम्रो घरमा नि परेको।
कहाँको घर?
हाम्रो घर उहाँको।
तिम्रो बाउ कहाँको उहाँको?
हाम्रो फुपाको बाउको हौ।
कहाँ?
तपाईँको बाउको बाउको भनेको होइन?
कहाँ जन्मेको? होइन नि, हाम्रो बाउ फुपा त यहाँ फुपा।
ए यहाँ कि कहाँ? म त जान्दिनँ।
सास्ती छ यहाँनिर ससुरा बुवा जन्मेको ठाउँ र यहाँनिर हाम्रो ससुरा बुवाको नै बाबा आमा यहाँनिरको उहाँहरूको भनौँ कपुरस्थान यतापट्टि छ अरे। त्यो देखाउनको लागि म चाहिँ आपाको इच्छा पुरा गर्नको लागि जाँदैछु। खासमा चाहिँ म यस्तो हिलमा नजानु पर्ने हो होइन, यस्तो बाटो नि यस्तो छ। ल ल यस्तो रहेछ है। यहाँदेखि ओह्रालो झरेर खै के गर्नु, बुढा साथमा छैनन्, बुढीलाई छोडेर हिँड्छन्। यस्तो बुढालाई पनि हुन्छ, यस्तो नि बुढा हुँदो रहेछन् भन्ने थाहा पाइयो। अभि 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 आलु रोप्नु भएको रहेछ।
यता आलु कम्ती ठुल्ठुलो हुन्छ।
ल
अनि यो चाहिँ कसको त यो
नखनु है अर्काको आलु।
मलाई थाहै छैन। यो सुन्तला यो चाहिँ दाना चाहिँ हो।
ए कुन चाहिँ हो जग्गा भाइ हाम्रो?
यो बाँदरको जति मात्रै हो।
ए बाँझोको जति मात्रै हो।
होइन नि, अर्कोले कजाएको पनि छ नि, भैरव कि भैरव भन्नेले।
उतापट्टि छ हौ, उतापट्टि छ।
अनि मुमा फुपाको कपुरस्थान कहाँ छ त?
कोही यता पुछार तल
ए
यो पहिला घरको ढोका सोका के के थियो अरे यतै।
फुपा भन्नुभयो त
यहाँ यहाँ हाम्रो घर अरे। ल
पहिला पहिला आज अब 81 82
सुन्तला पनि रहेछ होइन।
सुन्तला चाहिँ यता हाम्रो।
वर्ष 84 वर्ष अगाडिको हेर नि यो।
अब
निनीहरूलाई चाहिँ थाहा छ नि त त्यहाँ
ल 84 वर्ष अगाडिको ठाउँ हामी बल्ल आज आइपुग्यौँ भाग्यवश। र यहाँनिर
ठाउँमा बसेको है।
टिकी तिमीलेमा पनि
धन्न यहाँबाट झर्नु भएछ होइन नाना? यहाँ बसेको भए त ऊ पारी डाँडा हेर्दै बस्नुहुन्थ्यो होला।
तिम्रो गाउँ जस्तै।
हाम्रो गाउँ भन्दा अलिक सुनसान छ। ल
के तिम्रो गाउँमा पनि यस्तो सुनसान कोप्चा त हो नि,
तिम्रो यो भित्ता चाहिँ तिम्रो राइटमा छ, हाम्रो लेफ्टमा रहेछ।
ल सुन्तलाको बोट, सुन्तला फल्दैन के हो त नि?
किन फल्दैन? सब हुन्छ नि।
फल्दैछ, फल्छ नि।
फल्छ?
हजुर
ए अनि यो बारी चाहिँ होइन हाम्रो?
होइन भन्नु त।
ए यो बाँझोको जति चाहिँ हो।
हजुर यो बाँझो रको जति हाम्रो।
अनि बाँझोको चाहिँ के सुन्तला लगाएको के हो?
सुन्तला र यही दाना तलसम्म छ।
ए भाइहरूले लगाएको हो के दाना कि कसले?
को तारा देपा र बाउहरू आएर खोइ को को तिन चारजनाहरू लगाएको रहन्।
ए अनि दाना टिप्नु यहाँ आउनुहुन्छ अनि?
हजुर
ए
अझै हरियो रहेछ त एउटा त।
सुन्तला पनि रहेछ।
एउटा होइन हरियो भइहाल्छ। लु टिप्नु सकिँदैन छोरो, माथि माथि
हरियो भइहाल्छ।
हरियो त छ त यता आउँदै
ल यहाँ चाहिँ हाम्रो एकदमै यो सुन फल्ने दाना, यो
किन ए उयोले गर्दा है?
माथि रुख भएर
रुद्राक्ष।
कहाँ हो भाउजू घर चाहिँ?
उयो पारी कता कहाँबाट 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 यहाँ माथि यो पारीपट्टि छ।
कहाँ यो डाँडा कटेर डाँडा कट्नुपर्छ?
सर यताबाट गएर उयो गएर उति उति
अनि खेत भनेर यहाँ पानी सुतो केही पनि छैन। खेत
पानी त भइहाल्छ नि त। खेत त उतापट्टि पो छ त हाम्रो त।
कहाँबाट आउँछ?
कहाँ?
उता पनि छ?
उतापट्टि त्यो जुन अघि काका रोकेर बस्नुभएको थियो नि काका, हौ त्यहाँ उतापट्टि त्यहाँ दाजुभाइहरू, त्यहाँ दाजुहरूले कमाइ खान्छन् अहिले त, काकाहरूले बाउहरूले फुपाहरूले।
ए ल आइपुग्यो है यहाँनिर।
ल त यस्तो ठाउँमा है
छोरोले त मलाई पो
हाम्रो आपा आमा बस्नु भएको रहेछ कान्छा।
उता
धन्न जे जस्तो नि
बगुवामा झारेछन् भनौँ न।
मधेस झरे, मधेस झरियो।
यता हौ बाटो कता उता
ए यहाँ चढिँदो रहेछ। म ढुङ्गा हेर्दै हिँडेको।
ल
अहिले लड्नलाई चिप्लेर आउन आन्टी यताबाट चिप्लेर अहिले हिलसँग अलिक हुने काम गर्नुपर्छ।
ल ल भनेपछि हाम्रो नाति फुपा के अरे जुजु बराजुहरूको जन्मेको ठाउँ पनि आइन् है। भाग्यमानी नाति पो रहेछ नि त
माथि कडा छ।
भाइ। नस्पाती नस्पाती टन्नै फुलिरहेछ है, फल्ने रहेछ।
नस्पति
आपा जन्मेको ठाउँमा हो। त्यहाँ नानाले जुत्ता सक्स फुकालिसक्नुभयो नि।
यो चप्पल के हो यो
आज पार्टीमा हिँड्नुभयो कि बिहेमा हिँड्नुभएको म चिन्नै सकिनँ।
आज ममा र पेमाहरूको यिनीहरूको च्यान हेर्न आएको।
अनि
भेटिनँ कपुस त।
भेट्नु भएन?
अँ आइआउ।
ल।
ओइ मन्डु, मलाई चाहिँ तान्दिनस्? पक्क सक्छौ कि तिमी मैतिर आउँछौ?
आउनु सकिहाल्छु नि।
औ बुहारी, ल भाग्यमानी हुन ए बलुले लडाएर के म हामी तिमीलाई झन्डै लड्नु ओह्रालो हेर भाइ, माछा मार्ने है यो।
खै ए कसरी मार्नु भन्दा माछा?
यो यहाँ ढडिया थाप्छ यही है फुर्लुङ।
ए
यस्तोमा पर्दैन माछा।
अनि किन फालेको त यसरी?
राखेको होला।
ए
कसले लग्यो?
खोइ त हाम्रो दिदी चाहिँ, जेठी दिदी चाहिँ
विष्णु
के गइसक्नु भयो? जेठी दिदी हो, जेठी दिदी तारा
गइन, उतै बोल्दैछ उतै।
कहाँ? मा भन्दैछ, माटो भन्दैछ क्या हर्क साम्पाङले जस्तो।
बुहारी भने यो ठाउँ चाहिँ मेरो विचारमा मलिलो रहेछ।
के
ए त्यहाँबाट हेर्दा चाहिँ गुम्बा रहेछ त, खुल्ला त खुल्ला रहेछ त ठाउँ।
के चाहिँ ल
अझै पनि मान्छे बसेको छ भने होइन।
हेर्नु न है गाउँको यहीँ
अर्ग्यानिक यो त
अर्ग्यानिक किचन।
सोल्टिनीको घर पनि थियो है।
कसको घर यो चाहिँ?
हाम्रो भाउजूको बहिनीको अरे।
ए
यता घर चाहिँ यस्तै हुँदो रहेछ कि। जय श्रीराम, भोग श्रीराम।
चटपटे खाऊँ त, यहाँ बनाउनु पर्यो। ल यहाँ बस्छ त भाइ। साफ साफ हामी साफ हामी।
लिएर आउनु भाइ।
यत्रो चढेपछि को झर्छ?
ल
बुलेट बाइकमा
त्यहीँ त रहेछ।
कहाँ रहेछ?
सेतो टिन लगाएको माथिल्लो घर अरे।
ए
कुन चाहिँ सेतो?
ओ माथि डाँडा।
ऊ त्यो अलिअलि सेतो देखिएको छ। अनि हामी त भिर मात्रै देख्छौँ त, कसरी बस्छ मान्छे?
जेठाले ताराले
ठेल्दा बरु सजिलो होला हौ केटा हो।
लानु न त्यतिकै नै।
कहाँ ब्याग लगाएर
भिरमा जान्छ है। के कराइरहेछ कुन? ल एकदमै गाह्रो भइरहेछ र यतापट्टि
गर ताप्छु। तलै राख्नु पऱ्यो त।
हिँड्दै आउनु पर्ने रहेछ।
राई त जबरजस्ती।
ल यसरी चाहिँ हिँड्दैछौँ हामी।
यस्तो भएपछि मान्छे दोहोऱ्याउनु पर्ने।
ल भाइ जाउ त, त्यही त भनेको त, डोराले ल्याउनु न।
निस्केर आउनु हो तान।
यहाँ चिप्लिने छ।
हाम्रो बेहुली घर आइपुग्न आइत्यो त, बेहुली घर अलिक मासतिर कता अरे है। ल ल है, ल जाउँ जाउँ जाउँ, ल
त्यो बोक्नु अरे हौ केटापाटीहरू।
ल बोकौँ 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 ने।
यसरी चाहिँ हामी आइसकेको। ए ल यसरी बाइकहरू ल यसरी जाँदैछौँ। पानी आएको छ यसरी चाहिँ।
है ल नमस्कार सबैलाई, देख्न सक्नुहुन्छ आज हामी चाहिँ यो ताम्लुङ, ए तामछोक कि ताम्लुङ हो होइन, ताम्लुङसँग वरिपरि भन्नु यो के माथिल्लो ताम्लुङ, तल्लो तल्लो ठुलो ताम्लुङ के के भन्दो रहेछन् कि।
छु
र त्यहाँनिर ठ्याक्कै हामी चाहिँ आज चाहिँ हाम्रो जेठो दाईको बिहेमा यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मेरो फादर मतलब मेरो बाउको कान्छी बहिनी, आफ्नै कान्छी बहिनीको घरै यो चाहिँ हाम्रो कान्छी निनीको।
यहाँ आइपुगेका छौँ।
त्यहाँ छौँ हामी, पानी पर्दैछ, ओत लागिरहेको छौँ है।
यो त कुन ठाउँ? संखुवासभा।
यो सङ्घसभा होइन नि हौ, भोजपुर होइन, सङ्घसभा हो यो, सङ्घसभा रहेछ, सङ्खुवा भनेर खोला थियो नि त्यहाँ होइन।
भिड्दै गर है, भिड्दै गर।
त्यही त नि यहाँनिर होइन यस्तो जाडो भएको
ल र एकछिनमा घर जानेछौँ। ल यहाँनिर सिँढी पनि यस्तो पो छ त हाम्रो त।
चार्ज गर न यहाँ।
ओहो ल हाम्रो नानालाई चाहिँ भोक लागेर साह्रो भोक लाग्यो अघि चटपटै।
ए यो चाउचाउ त नदेखाऊ है, यो सस्ता लाग्ने
तिमीले मन्दी बोक्यौ अघि त्यहाँ बोक भनेको।
हजुर।
ए भोगन्ती
अनि त्यसपछि अघि बिहानै भतिस्नीले चटपटे बनाइदिनु भएन भने रिसाउँदै हुन्थ्यो।
बोकिनु होला। भतिजनी होइन, तिम्रो चाहिँ भतिजनी, मेरो चाहिँ भदैनी।
ए मेरो भतिस्नी भदैनी भदैनी भोक लागेर यहाँ दाइको बिहेमा आएको भोक लागेर। हाम्रो लोखन्ते दाजु चाहिँ हुनुहुन्छ होइन, लोखन्ते यहाँनिर लोखन्ते दाजु हुनुहुन्छ।
अनि तपाईँको 7 बजी चढेको मान्छे 2 बजीसम्म खानु नपाउँदा भोक लाग्दैन, त्यो पनि हिँडाए आधी बाटो त।
त्यो यस्तो होइन, त्यो भोक लागेको छैन भने चाहिँ यस्तो हुनु।
अब मेरो
दाजु अब दाजुको बिहेमा खानु पाएन भोक लाग्यो भन्नु त नि।
यत्रो आन्द्रा, हाम्रो बहिनीले चटपटे ल्याइदिएको भएर घबराएकै
आन्द्रा त अब मनमा राख्नु पर्ने आन्द्रा त।
ल यसै गरेर यहाँनिर हाम्रो फुपूहरू हुनुहुन्छ, यहाँनिर हाम्रो भतिस्नी हुनुहुन्छ, त्यसपछि यहाँनिर यसरी बुढो पाकाहरू हुनुहुन्छ।
भरे टिका लगाएको मलाई है।
ल है हुन्छ, ल है यसरी चाहिँ छौँ हामी।
मेरो यो चाहिँ अर्काको घर भए भोक मलाई लाग्दैन थियो, यो चाहिँ मेरो आफ्नै फुपूको घर, मेरो माइतीको घर, त्यही भएर मलाई भोक लागेको। तपाईँले कट्टी भन्न पाउनुहुन्न।
होइन नि त, यस्तो हो। मैले भन्नु खोजेको चाहिँ मैले अघि
यो मेरो भाउजूको घर हो भने म खाँदिनँ थिएँ, उहाँ हामीलाई welcome नगरेसम्म खाँदिनँ थिएँ।
खाने भए चाहिँ कुन चाहिँ हो
भदैनी के भन्छ त्यो
बुनुले उहाँ माइलाको घरमा चटपटे बनाइदिएन।
जेठी?
आज जस्तै भोक लाग्यो भने पेट यसरी मिचेर कहाँ
तपाईँकोमा यहाँ जान्छ धेरै र अनि हाम्रो जाँदैन नि त।
पेट मिचेर बरु ट्या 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 नाच्ने
बियर खाने?
भयो दाजुले भरे टिका लगाएको पैसा, यो टिका लगाएको पैसा सबै लोकन दिएको सबै मलाई।
त्यस्तो बियर मलाई त्यस्तो बियर चाहिँदैन मलाई होइन।
दाजु
ल यसरी चाहिँ यहाँनिर छ।
चाहिँदैन, म त आफै लाउँछु, छापा त आँखा देख्दैन, छापो कता लगाइदिन्छ।
ल यहाँनिर हाम्रो बुवाहरू हुनुहुन्छ भनेपछि
अनि त्यो हर्का सामलाई लाउने भनेर चाहिँ हाम्रो चाहिँ सबै भाइमा भइआएको छ होइन।
मैले अहिले भनेको नि हर्का साम्पाङ मात्रै भन्छ, हामी नौरा केराको म राई हुँ, हर्का साम्पाङ भन्दैन, किराँती भन्दैन, राई
केपी ओली पऱ्यो
धेरै बोल भने सरकारले
भन्दैन,
अनि माओवादीमा
हानिन्छ।
साम्पाङ मात्रै भन्छ। अनि त्यही मैले भनिदिएको।
लाउँछु म त, माओवादी म त इन्चार्ज भएको होइन भन्छु के म मलाई।
ल
अनि
यो पनि ससुरा।
आज हामी पानी परेर के असिना झरिरहेको छ, तर देखिँदैन हौ। ए
जुम गर न, मसिनो हेर न,
मसिनो असिना।
कति बाक्लो हाल्छ
आज दाइको बिहेमा डाडु चाट्नु भएछ जस्तो छ।
राम्रो दिन रहेछ नि हौ,
राम्रो दिन छैन भाइ।
नत्र पानी देखेको थिएन, 6 महिना भइसक्यो पानी नपऱ्यो।
ए यता पानी नपरेको।
हजुर
ल अब पानी पऱ्यो भने चाहिँ धुलो पनि मऱ्यो होइन बाटोमा,
हजुर, बाटो एकदम राम्रो हुने भयो भोलि, किनभने धुलो मरेको हुन्छ नि त तपाईँको, न त धुलो त कति छ त आम्मा, घोडा घोडा छ।
राम्रो हुने भयो।
एमा जबरजस्ती बाइकमा आउनु परेको किन भन्नु त, धुलो थिएन भने त यत्रो समस्या हुँदैन थियो नि त, गाह्रो पऱ्यो नि बाइकमा आउनु।
अन्त अनि गाह्रो पऱ्यो। आज चाहिँ अब भोलि चाहिँ धुलो मर्ने भयो टलाएर, तर भोलिसम्म पानी पर्ने हो कि भन्ने लागिरहेछ।
हजुर,
पानी त खसायो त हौ भने।
पसिना पानी नि काका।
ल हौ।
ए मैले यो ठिक छ बरु।
छोडेर बुढा।
ए ठिक थियो नि।
अहिले चाहिँ हामी अघि नै गइसक्नु भयो जन्ती चाहिँ हामी अलिक ढिलो ढिलो भयो, किनभने कान्छा सुतिरहनु भएको थियो नि त, त्यही भएर बिहे घर थियो त्यहाँ। यसै गरेर जाँदैछौँ हामी अब बेहुलीको घरमा। त्यताबाट हो र? ल पानी परेपछि अलिक उग्रियो होइन कान्छा?
भोलि मौसम खुल्ला हुन्छ, अलिक रातभरि अलिक
कति राम्रो ढुङ्गा हो। ल ढुङ्गामा यहाँनिर पानी। ओहो ल ल
हात त लोबार्नु पाइन्छ होला नि त।
यहाँनिर
ए
ल
उहाँ छेउमा सिस्टम यही हो।
हात लोबारौँ। ए हामी चाहिँ ल
छेउमा मजाले
ल है ल है धारा त एउटा उता
हात लोबार्ने
यता घन्टी मान्छे देखाउनु न, घन्टीको मान्छेलाई पनि।
साला यो
घन्टी होइन, म त खाटी
यो पानी हो कि आइस हो?
मेरो मान्छे हो सक्यो।
उहाँ घन्टी हो क्या, यहाँ देखाउनु घन्टीलाई।
घन्टी हो देखाउँदा हुन्छ, म बोल्छु हिँड्ने पनि सिद्धान्त।
हो कि यो आइस हो कुन?
कान्छा यहाँ आउनु।
ल हेर्नुहोस् त यहाँनिर गाउँले अर्ग्यानिक धारा यो चाहिँ फेरि देख्न सक्नुहुन्छ यस्तै। ल
पानी हो, साह्रो चिसो।
चिसो नि, यसलाई चाहिँ भालु बाँस भन्छ।
ए भालु बाँस।
बाफु राम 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 उनको यो
यता होला, यता कान्छा कता? त्यतै हो, यता यता हो। ल हाम्रो गाउँघरको अर्ग्यानिक वेमा चाहिँ यहाँ
कुर्सी नै खाली रहेन रहेछ क्या हो,
अब सबै बस्छन्।
सबैजना हेर। यहाँनिर हाम्रो बेहुला
नै खाली।
दिदी आएन?
अहिले आउने हुन्छ अरे, उहाँ नानासँग गफ गर्दैछन् कि
बेहुली हाम्रो दिदी दाजु हुनुहुन्छ। ल
लु के भयो लक्ष्मी?
निनीहरू छङमार्छन्,
यतापट्टि
कुर्सी उभिएर दिने हो कुर्सी त बाबा मेरो गुनु
माइली छङमाहरू।
हाम्रो बेहुला बेहुली।
के हो कि भेनासँग बस्नु पर्यो, भेनालाई रुजा आएन।
यो लोखन्ती हो, लोखन्ती हो, लोखन्ती।
लोखन्डे होला, लोखन्ती बेहुली, बेहुलीको चाहिँ अहिले टिका छैन।
ल बेहुलीको फेरि छोरी यहाँ।
कसो है सोल्टिनी बिचरा गर्नु है।
ए
बोलेको।
यस्तै आँखी दाइ हुन्छ भनेको तँलाई बस भनेको मान्दैन,
ना ना हामीलाई एउटाले
हेलो, यहाँनिर हाम्रो भतिस्ने है। ल यहाँनिर अब यसरी हामी खाना खान लागिरहेछौँ। ल यसरी चाहिँ हाम्रो गाउँघरको बिहे। हाम्रो निनी यहाँनिर कान्छी निनीको गाउँ आएको छौँ। हामी कति 2:30-3 बजे थियो होला।
त्यस्तै कति बजेतिर हो।
ल
कान्छा ओ कान्छा
ए ल बुबु ल है
ल बुहारी प्रकाश पनि बसिहाल्यो।
हुन्छ। यो त नयाँ गुन्द्री रहेछ, बेला बेला छाउने हो कि?
हुन्छ होइन।
आनन्द कति मजा तातो।
ल ओहो, गाउँमा इस्कुस पनि यसरी खेर गइरहेछ, अलैँची गाडी खुट्टा लाएर। यतापट्टि हाम्रो जेठानी दिदीको घर।
प्रकाश आइज भाइ।
अब चाहिँ यहाँनिर हाम्रो अर्को लिएर गाउँमा अर्ग्यानिक खाना। ल यतापट्टि पनि हाम्रो दाजुहरू हुनुहुन्छ। यहाँनिर ट्रे नाङ्लोको। यहाँनिर दिदी दाजु बेहुला।
हात छोड्यौ।
सेतो दही। होइन
अर्ग्यानिक अर्ग्यानिक।
हजुर,
सेतो दही
चाहिँ हाम्रो प्योर
यो छनुवा यसरी छापङ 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 छानु।
ल हाम्रो
डल्ली गाईको पनि होइन, यो चाहिँ एकदम भैँसीको
तेरा बाजे डल्ली गाईको हो।
कहाँ यो डल्ली गाईको
होइन त?
डल्ली गाईको त चामलको भइगयो काका।
ल प्योर कोदोको है।
कोदोको हजुर।
त्यही डल्ली गाई
मैले चाखिदिन्छु।
चाखिदियो त। खै त अनि काका भतिज चेस नगर्ने?
ठोक्काउँ है, यो चेस चल्दैन
यो सानो रहेछ नि।
हो र। ल
आयो लै
कस्तो छ?
आइमा
नसाकुदो
नगर्नु न काका।
चिसोले हो।
अनि ठिक छ, चिसो त त्यो काकालाई चाहिँ चिसो लाग्यो, मलाई त नर्मल छ।
हो ल, तिमी यहीँ बस्ने भएर होला नि त।
होइन, म त जहाँको पनि तपाईँको उहाँ सबैतिरको रुचाउने बानी भइसकेर होला, एकदम ठिक लाग्छ मलाई।
भयो। खै के भन्छ के भन्छ के
अनि अघि भर्खर भन्दै हुन्थ्यो त नि।
टबका यो
मामा आयो यसरी।
यहीमा टाउकोमै लगाइदिनु त। लु भयो अब चाहिँ ल।
ल हुन्छ। यहीँ।
ए मैले पो डिस्टर्ब गर्छु नि।
हुन्छ ठिक छ।
ल है।
यसरी चाहिँ हामी अब सिसी गर्नु भयो।
अलिकति फेरि सुप लाए जस्तो गर्नु ल मलाई चाहिँ। हस् ल त तपाईँहरूलाई दुःख यस्तै गर्न आइछु।
यो अर्ग्यानिक मस्याम कि के हो नि?
अँ मस्याम।
देखो इधर। ल भयो।
ल
ल ल लु लु भाइ ल।
माइला त आउनु भएन नि।
माइला त ए मै छु, माइला मै छु।
ए ल है, म त अगाडि अगाडि पो थालिहालेछु।
कान्छाको अगाडि कमसयो ताले।
चाहिँ अब तलबाट ल्याएको कोसेली यहाँ राख्नु भएको छ। अब चाहिँ र हामीले खाना खाइसक्यौँ र यसरी यहाँनिर। ल यहाँनिर अघि पानी परेको थियो, यहाँनिर नदेखिने रहेछ। ल है यहाँ चाहिँ हिउँ परिरहेछ है, यो सेतै भएको तल देख्न सक्नुहुन्छ हिउँ, अनि जाडो नहोला त नि। ल यहाँनिर चाहिँ यसरी हाम्रो भतेर चाहिँ यता छ र यतानिर एकदमै ठुलो ढुङ्गा, कस्तो राम्रो ढुङ्गा हो यहाँनिर। र यसरी यहाँनिर हात धुने, त्यसपछि यतानिर हाम्रो भाँडा मोल्ने। ल
ए ल हाम्रै लाग्यो भिडियो।
ल है यहाँनिर,
ए ल ल ल एकदम राम्रो बनाइदिनु है हाम्रो।
ल है ल है
गाह्रो छ है यो,
यहाँनिर हाम्रो छोरी मान्छे कम भयो जस्तो छ होइन?
एकदम छोरी मान्छे कमी छ कि यो गाउँमा चाहिँ होइन, त्यही भएर यसो तपाईँहरूको गाउँतिर
एकदमै सबै कोही अबैसीको कोही पर्छ गइहाल्नु।
ल गाउँघरमा है, ल एकदम एकदम
भिडियो मार्फत सन्देश चाहिँ पुऱ्याइदिनु होला।
हाम्रो सुपर कन्याहरू एकदम यहाँ
यहाँनिर
होइन यो हामी सबै सुपर कन्या हो,
यहाँ विवाहित पनि छ।
हो। ल है ल है हाम्रो यहाँनिर
म चाहिँ सुपर कन्या परेँ, कन्या त
तर यो हामीले यसरी गाउँमा यो आलबटुको बाजेको हेर्दाखेरि नै फेरि केटीहरू आउँदैन होला नि त, समस्या चाहिँ त्यो छ।
हो र होइन, त्यस्तो हुँदैन होला।
ए हो,
होइन, हाम्रो पेसा यो छालपोतको धुने त त्यति खासै राम्रो मानिँदैन होइन र।
होइन, तर पनि यहाँनिर छोरी मान्छे नभएको अवस्थामा होइन। ल है निकै यो गाउँमा चाहिँ
हजुर,
ल धन्यवाद भाइ पनि भिडियोमा आउने।
ल है यसरी भाँडा मोल्दै हुनुहुन्छ है। ल यहाँनिर हाम्रो बहिनी धारा पनि कस्तो राम्रो नि, ओहो ल
तपाईँको भिडियो मार्फत हामी पनि अब भाइरल हुने पर्यो कि
कस्तो राम्रो गाउँ। तर यहाँ आइपुग्नु एकदम गाह्रो रहेछ नि त नि।
धेरै गाह्रो छ यो, एकदमै भूगोलले छोएको ठाउँ छ, विकट ठाउँ छ, त्यही भएर अब बिस्तारै विकास विस्तार हुँदैछ।
एकदम गाह्रो छ अब के गर्नु।
बाटो त आइपुगेको रहेछ होइन।
आइपुग्यो, अब अलिकति पक्की हुनु मात्रै बाँकी छ।
ल हेर्नु र यहाँनिर यसरी।
ल
ल है धन्यवाद है तपाईँहरूलाई, मिठो मिठो खुवाउनु भयो।
माइलाई देखाउनु हाम्रो जस्तो बादरे अनुहार तपाईँको राम्रो फोनमा निस्कियो, मलाई धेरै खुसी लागेको छ।
त्यस्तो होइन, त्यस्तो होइन।
स्यामसङ अल्ट्रामा कैद हुने मौका पायो, खुसी लाग्यो है।
ल ल है ल यहाँनिर
ओइ माइते हो न
ल। ओहो चिसो चिसो यस्तो जङ्गलै जङ्गल भएको ठाउँमा है।
ओ रमेश झाबर मरो पुते हो जुमसम झाबर गो पुते
यहाँ त किचन रहेछ। ल यहाँनिर ओहो ओहो बत्ती पनि झिमिक झिमिक आँखा झिम्काउँछ त हौ। ल यसरी
खाता।
ल यहाँनिर यसरी खानाहरू पाक्दो रहेछ।